महिनापछि यो घर भत्काएर जिम्मा दिनुपर्ने नि त जग्गा।
घर भत्काउने? किन घर भत्काउने?
अब यो डेट पुग्यो नि त, 5-6 वर्षको अब यो थियो क्या हाम्रो साइन।
साइन।
वर्षसम्म मात्रै बस्न पाउने भनेर हाम्रो यहाँ मालिकहरूले दिनुभएको थियो। दुःख सुख 4-5 वर्ष बिताइयो यो ठाउँमा।
बित्यो।
अब त दिनु पर्यो अर्काको जग्गा जिम्मा।
जिम्मा।
अब यसलाई के गरौँ त मिस्त्री, कहाँ लैजाउँ? अब ठाउँ बस्ने, आफैलाई बस्ने ठाउँ छैन, अब यसलाई कहाँ लैजाउँ, के गरौँ भनेर फेरि फिर्ता लानुहुन्छ कि के यसो टिप्सहरू दिनुहुन्छ कि भनेर चाहिँ एउटा हौसला स्वरूप क्या, के गर्नु? यत्रो पैसा ल्याउनु भएको रहेछ, तपाईँले फ्रीमै दिनुभएको सुँगुरको कहाँ पैसा लिनु त?
आउनुहोस् लु। कराउँछ होला नि।
बिस्तारै।
देख्छ कि बात समाइसकेन, समाइसकेन।
छिर है, छिर है, छिर है। ल, आराम थाप्यो। 1 मन, 2 मन, 2 मन छैन नि?
छैन, छैन। ए, हल्लिन्छ, हल्लिन्छ।
मिस्त्रीज्यू, ल, ल।
पछि अब पक्रिहाल्यो, जे गरियो होइन। सक्यो अब लगेको।
ल मिस्त्रीज्यू, बाई बाई।
चिलीगान्टेले किन फोन गरेछ, उठाए चाहिँ हेर्छु है म। हेलो। सलाम, सलाम। किन फोन गरेको? घरमा छु। के गर्नु आउनु भन न, झुकाउँछौ तिमी, त्यही भएर आउनै मन लाग्दैन। चिलीगान्टेले आज मलाई किन बोलायो त एक्कासी? त्यसले भात ढाँट्नलाई कि छल्नलाई कि साँच्चै हो कि चिलीगान्टेले मलाई बोलायो? म चिलीगान्टेको घर चाहिँ अब म हिँडिहालेँ। ल है साथी हो, परशु राई युट्युब च्यानलमा जतिजना मेरा साथीहरू जोडिनु भएको छ र फेरि जोडिनेवाला मेरा सम्पूर्ण साथीलाई समग्रमा म स्वागत गर्न चाहन्छु। आज म किन यो भिडियो बनाउँदैछु भने चिलीगान्टेले बिहानै मलाई फोन गरेको थियो। किन फोन गरे त भन्दा चाहिँ, किन फोन गरिस् केटा भनेको त चिलीगान्टेले मलाई के चाहिँ भने त, हेर मिस्त्रीज्यू, तेरो सुँगुर म पाल्न सक्दिनँ, मेरो घरमा बस्ने टुङ्गो छैन, त्यही भएर सुँगुर मैले 1 महिना पाले तापनि फेरि त्यही सुँगुर लगेर जा, मेरो बस्नेको टुङ्गो छैन, खानेको टुङ्गो छैन, 2 महिनामा मेरो घर भत्किँदैछ। अब अर्काको अध्यायमा बसेको 2 महिनामा म घर भत्केपछि मेरो बस्ने ठाउँ त छैन भने म सुँगुर कहाँदेखि पाल्नु भनेर एक्कासी फोन गरेर म हस्याङ फस्याङ हुँदै म चिलीगान्टेको घर जाँदैछु। तर साँच्चै त्यसले मलाई झुटो बोल्यो कि साँच्चै त्यसले मलाई सुँगुरको बच्चा नै अब फिर्ता गर्छ कि, यो विषयमा जानकारी बुझ्नको लागि चाहिँ म लक्रक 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 चिलीगान्टेको घर जाँदैछु। त्यसैले गर्दा यहाँले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला। हेर्दै जाउँ, चिलीगान्टेको घर पुगेपछि त्यसले वास्तवमा के रहेछ त, यो कुरा म त्यहीँ गएर बुझ्नेछु र भिडियो यहाँहरूको माझमा देखाउने नै साथीभाइ हो। त्यसैले गर्दा चिलीगान्टेले साँच्चै भन्यो कि ढाँटो कि त्यसले त मलाई झुक्काउने बानी छ। त्यही भएर म चाहिँ अलमल्ल पर्दै भए पनि चिलीगान्टेको घरतिर जाँदैछु। म चाहिँ चिलीगान्टेले आज मलाई उसको घर बोलाएको छ। किन बोलायो त? सुँगुरको विषयमा आज बोलाएको छ। किन बोलायो त? ठ्याक्कै म चाहिँ चिलीगान्टेको घरमा आइसकेको छु। चिलीगान्टेको घर चाहिँ यही हो। उसको किचन हेर चिलीगान्टेको। आज चाहिँ मलाई चिलीगान्टेले छिटो आइज भनेको छ। बारम्बार छिटो आइज, किन आइज, स्वाट्टै आयो, तर आउँदा चाहिँ फाइदै छ है चिलीगान्टेको घरमा चाहिँ। किन भन्दा चाहिँ चिलीगान्टेले चाउचाउ, अन्डा र साग चाहिँ खुवाउँछ जहिले। यतातिर छ कि? ओ चिलीगान्टे, चिलीगान्टे छैन घरमा आज। के के छ यो चिलीगान्टे घरमा? के के छ आज? चिलीगान्टे त छैन। सागहरू, मामहरू रेडी रहेछ। भातहरू रहेछ, सागहरू रहेछ चिलीगान्टेको। यो भात कस्तो हो ज्यामा, खाइदिउँ न। त्यो घरमा छैन, भात खानै जाने। चिलीगान्टे कहाँ गयो त? ओ चिलीगान्टे, यता पो।
हेरिरहेको छु, म हेरिरहेको छु।
अनि के छ हौ खबर खबर तिम्रो?
ठिक छ, ठिक छ, ठिक छ एकदम। ल, धन्यवाद, आइपुग्नु भयो।
आज छुट्टी छ।
किन हिँडेर आउनुभएको? म बुढो यताबाट आउँछ होला भनेर यता बाटो हेरेर बस्छु यार।
खास चाहिँ किन बोलाएको हौ तैँले?
आज त अब छुट्टी पनि छ होइन मिस्त्रीज्यू। पहिलो कुरा नमस्ते सबै मिस्त्रीको भ्युवरलाई। मिस्त्रीको अब सपोर्ट गर्ने साथीहरूलाई।
जहिले तैँले किन बोलाएको तिमीले? चारो काट्नु काट्दै रहेछ।
आज अब साथी भनेकै गाउँठाउँमा भनेको अहिले मेरो तपाईँ नै त हो होइन। अब तपाईँ बाहेक त
तपाईँ के भन्नु त भन्नु, जहिले त भन्ने, आज किन क्यामेरामा तपाईँ भन्नु?
किन हो? होइन, तपाईँ भन्नुपर्छ नि, आफूभन्दा ठुलो मान्छे हो। त्यही भएर मिस्त्रीज्यू किन बोलायो भने नि अब आज चाहिँ यसो अलिकति मनमा पिर छ क्या, व्यथा पोखौँ भनेर आएको। कुरा के छ भने मिस्त्री सुरु गरौँ।
सुरु गरौँ।
ल, तपाईँको अब साथीहरूको अगाडि भन्दा पनि केही हुँदैन होइन, किनभने परिवार हो नि त युट्युब परिवार भनेको पनि।
ए फरक पर्दैन।
किन भन्दाखेरि मिस्त्रीज्यू अबको 2 महिनापछि यो जग्गा छोड्नुपर्ने भयो मैले।
घरै छोड्ने, जग्गै छोड्ने?
घरै। त्यो भ्लग पनि तपाईँकोमा आउँछ, तपाईँलाई म त्यो दिन खेताला बोलाउँछु ल, आउनुपर्छ।
ल आउँछु नि म।
थाहा छ सुँगुर त दिइसक्नु भएको छ, टिनहरू उकाउन आउँछ अरे नि त। त्यही भएर तपाईँलाई टिन उकाउनुमा चाहिँ तपाईँकै नाम यहाँ आइरहेको छ घरमा।
मजाले।
त्यही भएर यो चारो एकछिन नकाटौँ, हल्ला हुनसक्छ। त्यही भएर चाहिँ अब यो घर 2 महिनापछि भत्किने भयो होइन। त्यस पछाडि घर भत्केर जग्गाहरू दिनुपर्ने, यो अदियामा बसेको हामी। ल मैले चारो पनि राखिसकेँ होइन, किनभने हल्ला हुन्छ नि त। मैले भनिहालेँ होइन, अब 2 महिनापछि यो घर भत्काएर जिम्मा दिनुपर्ने नि त जग्गा।
घर भत्काउने? किन घर भत्काउने?
अब यो डेट पुग्यो नि त, 5-6 वर्षको अब यो थियो क्या हाम्रो साइन, यति वर्षसम्म मात्रै बस्न पाउने भनेर हाम्रो यहाँ मालिकहरूले दिनुभएको थियो।
साइन
दुःख सुख 4-5 वर्ष बिताइयो यो ठाउँमा, अब त दिनु पर्यो अर्काको जग्गा जिम्मा।
बित्यो, जिम्मा दिनु पर्यो।
तपाईँले पनि भन्नुभएको अरूको जग्गा आफ्नो जस्तो हुँदैन होइन।
हुँदैन, हुँदैन, कन्फर्म हुँदैन नि।
त्यही भएर कसरी त्यो थोरै
त्यो कसरी हुँदैन भने नि, तपाईँहरूले अध्या उहाँहरूको जग्गामा अध्या गर्यौ, तिमीले गर्यौ होइन, तिमीले गर्यौ, यो अध्याले उनीहरूलाई पनि पोसायो, राम्रो पनि भयो, अहिले निस्की भन्छ।
बयान गर्नु पर्यो।
यसो गर्नु त नमिल्ला। अब यो अहिले किन निस्की निस्की 5 वर्ष भयो होइन कि 6 वर्ष भयो?
6 वर्ष।
6 वर्ष भयो। अहिले किन निस्की निस्की भन्छ? कानुनमा के छ भने महिनानी हकको कुरा छ। जब 6 देखि 10 वर्षभित्रसम्म बसिरह्यो भने, कुनै व्यक्तिलाई राखिरह्यो भने त्यो व्यक्तिलाई चाहिँ एक कट्ठा जग्गा दिएर खुसी बनाउनु पर्छ भन्छ क्या कानुनले। त्यो उनीहरूलाई थाहा छ। बरु 6 वर्षमै उडाइदियो नि, जहाँमा 6 वर्षमै फालिदियो नि, मेरो के बिग्रिन्छ र? त्यो रिसाउँदा मेरो के जान्छ र? बरु रिसायो भने मेरो जग्गा बाँच्छ भनेर चाहिँ त्यसो गरेको होला। तर यो घर अब जग्गा कहाँ मिलाएको छ त, कि किनेको छ जग्गा?
अब त्यो त छैन कि, अब मेरो जग्गा माथि सिम्बलेमा छ, त्यतै जानु पर्यो होइन।
सिम्बले जाने?
त्यही भएर मिस्त्री चाहिँ किन बोलाएन, सुँगुर त तपाईँले भन्नुभयो नि त, पाल चिलिगान्डे फ्रीमा चारो दिएको छ यत्रो, पाल लगेर लैजाऊ भनेर फ्रीमै दिनुभयो, 5000को सुँगुर त्यो छ। अब यसलाई के गरौँ त मिस्त्री, कहाँ लैजाउँ? अब ठाउँ बस्ने आफैलाई बस्ने ठाउँ छैन, अब यसलाई कहाँ लैजाउँ के गरौँ भनेर फेरि फिर्ता लानुहुन्छ कि के यसो टिप्सहरू दिनुहुन्छ कि भनेर चाहिँ एउटा हौसला स्वरूप क्या, के गर्नु त?
ए त्यही भएर त्यही सुँगुर फिर्ता गर्नु आँटेको?
सुँगुरकै बारेमा फिर्ता पो गरौँ कि भा, अब पाप हुनुभन्दा सानोमा त काटेर पनि खानु मिलेन, पाप हुन्छ, कलिलै छ, त्यही भएर
मिलेन। अनि मेरो यसरी फिर्ता गर्दा त घुँडा फक्लक्कै खुस्किन्छ रे त, उहिलेको उखान अनुसार त।
खुस्किँदैन, खुस्किँदैन, खुस्किँदैन। अब के गर्नुहुन्छ त, फक्लकै खुस्किन्छ जस्तो लाग्छ नि, कि आइडिया दिनु पऱ्यो, पाल्ने टिप्सहरू दिनु पऱ्यो होइन, के छ
मैले त के भन्छु भने नि, सकेसम्म पाल, दिएको कुरो पाल, सिम्बले लगे पनि जहाँ लगे पनि पाल।
आइडिया दिनु पऱ्यो नि त।
अति अप्ठ्यारै भयो भने मेरो घरमा एउटा कोठा खाली छ, त्यो वल्लोपट्टि सुँगुर हामीले अस्ति पक्रियौँ नि, त्यो खोर पनि खाली छ, त्यहाँ लिएर पाल होइन, होइन भने अब सिम्बले लगेर पनि पाल।
अँ हजुर हजुर
अब माउ पाल्ने सुँगुर दिएको साह्रै क्वालिटी A1 क्वालिटीको सुँगुर हो। अब त्यसमा अब माउ पाल्नु सक्दिनँ भने पनि कमसेकम तिम्रो सुँगुरले 1500-1600 त चारो खाइसक्यो, अहिले खाइसक्यो नि त होइन।
खाइसक्छ, खाइसक्यो नि, खाइसक्यो नि हौ।
अब त्यो अब यतिखेर त्यो तिमीले त्यो सुँगुर फिर्ता लैजा, अब पैसा दिउँ भने पनि छैन होइन, फिर्ता लैजा भन्छ।
हजुर
अब तिम्रो चारो त 1800-1900 खाइसक्यो।
खाइसक्यो नि।
अब यो त मैले लिएर यहाँ राखेर पाल्नु लाएर फेरि फिर्ता लगे जस्तो भयो, त्यो त मजा भएन मलाई पनि।
हजुर मजा भएन।
त्यही भएर सकेसम्म पाल भन्न चाहन्छु म चाहिँ आइडिया।
आइडिया। यो चारो चाहिँ मिस्त्रीज्यू यार तपाईँले कसरी काट्नुहुन्छ हौ? यो नङ यसरी सार्नुपर्छ भन्नुभयो नि, हुँदैन त हौ मिस्त्री यार, कसरी हौ यो?
यो यसको पनि उपाय छ।
देखाउनुहुन्छ एउटा एकचोटि, यसरी अम्ला सार्नुपर्छ च्याक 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 भन्नुभयो नि, योभन्दा मसिनो क्यामेरा मडाइदिइहाल्छु नि।
ल क्यामेरा बन्द गरौँ न त, मान्छेले देख्दा पनि के भन्छ हौ
होइन होइन नि, कसरी काट्नु हुँदो रहेछ एउटा भिडियो पछि म जहाँ गए हेर्नु पाउँदिनँ त बुढा।
र।
खै
तिमी यसरी काट्दो रहेछ क्या, यसरी यसरी काटेपछि ठुलो हुन्छ यो।
अँ अँ अलिकति हातमा लाग्छ भनेर
यसलाई चाहिँ यसो गरेर बटारेर बटार्ने पहिला हैन, अनि यो यसरी गङ्गटे, यसलाई चाहिँ गङ्गटे भन्छ हैन।
ए। हजुर।
अब यो यसरी हुन्छ, यसरी।
ए ए।
औँलाकै छेउमा हानिबस्छ नि त कि। ए कति सानो भयो।
ओ।
सुँगुर पाल्नलाई खासै गाह्रो पनि छैन हैन, ध्यान दियो भने खासै गाह्रो पनि छैन।
हजुर।
ए
आम्मामामामाम।
कहिले पनि सानो सुँगुरलाई चाहिँ के हुन्छ भने नि, जहिले पनि सानै खुवाउनु पर्छ राम्रो हुनुको लागि भन्छ हैन।
हजुर। हजुर।
त्यही भएर यसरी काट्नु भन्छ। हेर्नु है, यहाँ देखो, क्यामेरा नजिक ल्याउ त हेर्नै परेन। यो मैले काटेको हो, यो धुलो सानो छ नि हैन।
आम्मा, धुलै भयो नि।
अब तिमीले काटेको यहाँ हेर कति फरक छ।
धुलै भयो नि। त्यो त मेरो त अलिकति हात बसेको छैन क्या।
हात बसेको छैन, त्यही भएर चाहिँ औँला यसो गर्ने अनि यसरी तनक्कै। फेरि यो बिस्तारै पनि होइन, एकदम फाँसी।
अलिक फास्ट चलाउनु त। अनि औँला पनि छिन्ने भने त सुँगुरले खाँदैन होला त। औँला पनि काटी पठाइयो भने त अनि सुँगुरले त। अलिक ठुल्ठुलो हुँदैछ त।
होइन, यहाँ घटाउनु छ नि त।
खान्छ अलिअलि कि?
घटाउँछ नि, फेरि काट्छ।
ए, यो काट्ने तरिका चाहिँ यो। हजुरहरू देखाउँदै हुनुहुन्छ है काटेर।
ल भयो,
रेडी?
रेडी।
ए, यत्तिको चाहिँ हुनु पर्यो।
यत्तिको चाहिँ हुनुपर्ने। त्यसैले गर्दा अब त्यो सुँगुर मैले फिर्ता लाँदा अप्ठ्यारो हुन्छ होइन।
ल आइडिया दिनुहोस् त्यसो भए।
पाल, सकेसम्म पाल।
हजुर।
म त लाँदिनँ सुँगुर होइन, अरूलाई देऊ, घाटा हुन्छ होला।
हजुर। हजुर।
1800-1900 खाइसक्यो कि के गर्ने त, कि पैसा दिनु त 1800-1900।
खाइसक्यो नि। होइन, पर्दैन नि पैसा। के गर्नुहुन्छ त लु तपाईँ भन्नुहोस् अब, मैले त्यति भनेको हौसला दिनुहुन्छ कि अब गाह्रै छ होइन यहाँ, के गर्नुहुन्छ त लु तपाईँको कुरा सुनौ।
ल चिलीगान्टे, अरू त्यस जे जस्तो भए पनि अब चारो पनि काटियो, मैले सिकाइ पनि हालेँ, सुँगुर पाल मजाले होइन, कि पाल्नै सकेन भने यसको विकल्प पनि खोजौँला होइन।
यस्तो भएको छ। हजुर।
केही न केही विकल्प त हुन्छ नि त सुँगुर पालिसकेपछि केही न केही। अब तिमी 2 महिनामा यो घर भत्किँदैछ भन्छ होइन, 2 महिनामा चाहिँ यो पछाडिको घर भत्किँदैछ भन्छ। अब यो ठाउँ चाहिँ छोडेर जानुपर्ने रे, मालिकहरूले यो घरबाट निस्की भनिसकेको छ। त्यही भएर चाहिँ चिलीगान्टेले चाहिँ मलाई के बारम्बार भन्छ भने, अघि बिहानै फोन गरेर सुँगुर चाहिँ लिनु आइजा, मेरो बस्ने ठाउँ त टुङ्गो छैन भने सुँगुर म कसरी पाल्नु भन्ने विषय गरेर चाहिँ म आज चिलीगान्टेलाई भेट्नु खास कुरामा भनेर आएको हो कि होइन, बोलाएकै हो।
हजुर। हो, बोलाएकै हो नि त मैले।
त्यसो भने अब सुँगुरको, अब तिमी सुँगुरै नपाल्ने भने पैसा चाहिँ लैजाऊ न त। ल यहाँ मैले पैसा लिएको छु 1800-1900।
पैसा पनि लिएर आउनुभएको?
अनि सुँगुर पाल्दिनँ भनेपछि तिम्रो फ्रीमा खानु अप्ठ्यारो हुन्छ, किनभने यो पैसा ल समाऊ, ल यो समाऊ,
चारो 1900को मात्रै खाएको छ हौ मिस्त्री। यो पैसा यत्रो पैसा ल्याउनु भएको रहेछ।
चान्चुने छ
तपाईँले फ्रीमै दिनुभएको सुँगुरको कहाँ पैसा लिनु त हौ अनि।
होइन, तिम्रो पनि दुःख छ, नानी सानो छ, श्रीमती पनि सानै छ होइन।
नानी पढाउने बेला भएको छैन नि त।
मेन कुरो नानी सानो छ, कहिलेकाहीँ बिरामी हुन्छ होइन, हस्पिटल लानुपर्छ के हो, कमसेकम मेरो तर्फबाट चक्लेट खाओस्।
हजुर।
लु समाउ न, समाउ, होइन समाउ।
सुँगुर सानै छ नि त बुढा। मैले तपाईँले एक रुपियाँ पैसा दिइनँ नि त पहिला।
दिएन, तर यस्तो नि त मैले भनिहालेँ नि त, सुँगुर मैले चिलीगान्टेलाई फ्रीमा दिएको होइन।
है मिस्त्री कहाँ हुन्छ हौ, हैट त्यत्रो गुण गर्नु भएको छ यार, कहाँ थेत हैट पैसा लिनु हुँदैन।
यसो नगर, यसो नगर, हेर चिलीगान्टे, यो पैसा समाऊ, जुन दिन तिमीलाई साह्रो हुन्छ नि, समस्या हुन्छ नि, त्यतिखेर यो मिस्त्रीले दिएको पैसा समाउनु पर्ने रहेछ भनेर तिमीलाई होस उठ्छ। मैले भने नि अस्ति पनि भने नि मैले तिमीलाई के भने अस्ति, जुन दिन तिमीलाई साह्रो गाह्रो हुन्छ नि त्यो दिन तिमीले असल मान्छे चिन्छौ भनेको वास्तविक यही हो, असल भनेको।
यही हो नि, यही हो। तर यस्तो हो नि त मिस्त्री, होइन यस्तो हो क्या मिस्त्री, पैसा पर्दैन किनभने तपाईँले मलाई फ्रीमै दिनुभएको नि त, पाल लैजा भनेर।
त्यसैले गर्दा राख ल, राख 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 राख।
तर यो पैसा नल्याउ मिस्त्री, एक महिना त हुँदैछ, कति पनि चारो खाएको छैन, राख्नुहोस् क्या।
होइन पाल लैजा लैजा। होइन तिम्रो दिदीहरू छ, आमाहरू छ होइन, के भन्छन् अप्ठ्यारो होला होइन, चान्चुने छ पैसा चाहिँ भित्र होइन।
हजुर।
अब यो हेर्दा मोटो देखिन्छ होइन, अब चान्चुने छ होइन।
मोटै छ नि यहाँ त पैसा त।
अनि अब यतिले नै काम गरौँ होइन, यो पैसा राख ल अन्तिमै, अब राख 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 राख।
हजुर। अनि फ्रीमा आएको सुँगुर, फ्रीमा दिएको सुँगुर आफैले किन्नु पर्दा कस्तो लाग्छ?
होइन यो मेरो चित्त हो।
यसो गरौँ न त, चारोको चाहिँ लिन्छु, टन्नै रहेछ पैसा, लु चारोको चाहिँ मैले 100 बढी लगेँ, अरू लानुहोस्।
होइन, तिम्रो उदार चित्त।
सबै राख्नु।
ल ल ल राख, म भए यसपालि चाहिँ राख, किनभने तिमी पनि अब किन मलाई दया पलायो थाहा छ?
आमामा यत्रो किन लु कारण बताइदिनु। यत्रो थुप्रो पो छ त।
कारण चाहिँ किन दया पलायो भने नि, तिमीले आज के भन्, किन कारण दया पलायो भने मेरो बस्ने ठाउँ त छैन, मेरो परिवार राख्ने ठाउँ त छैन, सुँगुर कहाँबाट पाल्ने, मेरो बस्ने टुङ्गो छैन, सुँगुर कहाँ राख्ने, कहाँ टुङ्गो लाउने भन्ने विषयले चाहिँ मन पग्लियो, पग्लियो।
अलिकति पग्लियो मन।
त्यही भएर चाहिँ लैजाऊ लैजाऊ।
यत्रो
अनि यो सुँगुर म बढाएर यो पैसाभन्दा त म धेरै नै कमाइहाल्छु नि, त्यसको लागि
हुर्काएर त्यो पनि हो। त्यसो भए के गर्नु त मिस्त्रीजी, अन्तिममा यो वाला जान्छ होला नि बिन्ती।
ल।
अब त्यसो भए यसो गर्नु नि त, चारो पनि काट्नु त सिकाउनु भयो होइन।
त्यही भएर चाहिँ
अब यो उता हेर्नु न, यो के गर्नु, यो तपाईँले यस्तो दिनु भन्नुभएको थियो, हेर्नु त, देखाउनु त क्यामेरा उता।
यो चारो, अब यो चारो कुन छ त लान्छु म। ल उठा नि त, कुन चाहिँ कुन कुन हो
यिनीहरू हो, यो यिनीहरू के गर्नु हेर्नु न। अनि यो छ,
यो? यो के हो, चापट हो कि क्या?
यो चापट हो होइन, यो बरेन हो, चापट बरेन चापट छ क्या, 5-5 किलो छ।
यो वल्लोको बरान हो। यो के गर्नु त अब? अब
साइकल फेरि
आज साइकल ल्याएन मैले होइन, म लान्छु, यो पनि लान्छु।
यो के गर्नुहुन्छ, यो लानुहुन्छ? एकचोटि सुँगुर पनि हेर्नुहोस् न त, के छ कसो छ, कतिको बडो के हो हेर्नुहोस्।
अब चिलिगान्टेले सुँगुर नपाल्नु नसक्ने भएकोले गर्दा प्लस उही पालिनु नसक्ने अवस्था भएकोले गर्दा बस्ने ठाउँ नभएकोले गर्दा यो घर भत्किँदैछ, त्यसको पनि भिडियो आउँछ नै।
रियल कुरा हो नि त। 2 महिनापछि
त्यही भएर चाहिँ 2 महिनापछि यो सुँगुर राख्ने ठाउँ नभएकोले गर्दा चाहिँ आज मलाई मैले नै फ्रीमा दिएको, अनुदान दिएको, तर फेरि फिर्ता गर्ने रे भन्छ सुँगुर।
आज गयो, 1 महिना त हुँदैछ, धेरै बढेको छैन हेर्नु न जाडोले गर्दा।
सुँगुर बढेन भन्नु चाहिँ मिल्दैन होइन, सुँगुर ठुलै छ, यत्तिको ठुलै हो, यत्तिको सुँगुर कहाँ सानो हुनु र, ठुलै छ, धेरै भइगयो नि, ठुलै छ, ठिक छ।
ठुलो भएको छ, ठुलै छ, 8-10 किलो त छ है।
यो सुँगुर म बोरा सोरा रेडी गरेर, अब बोरा त दिन्छ होला नि त, ल जाउँ, ठिक छ, म लान्छु।
बोरा खोज्नुपर्छ, बोरा भन्ने चिज चाहिँ छ होइन। लु तपाईँ हेर्नुहोस् अगाडि, बोरा भन्ने चिज चाहिँ अब प्याकिङ गरेर कता कुन बाटो लाने?
म खोलाइबाट लान्छु, बोकेरै लान्छु, साइकल छैन।
उतैबाट खोलाबाट
ए तिम्रो साइकल छ कि होइन? बोकेर लान्छु यति।
प्याकिङ स्याकिङ गर्नु, कसकास पारेर भिडियो बनाउँदै त मिल्दैन होला, डाइरेक्ट घरमा जोडिनु नि भिडियोमा।
म घरमा गएर म ढ्वाक्कै भुइँमा राख्छु, अनि खोरमा लाएर फेरि जोडिन्छु, बाटोमा त फेरि अप्ठ्यारो हुन्छ।
कहाँ बाटोमा त नि क्यामेरासँग त सुँगुर उम्किएर गर्नु त नि के हुन्छ त, समाउन सक्नुहुन्छ त?
त्यही भएर चाहिँ म अब
अब लगेर के गर्ने यसलाई? खोर छ कि छैन होला दिने कि खोर चाहिँ छ कि छैन त?
खोइ बोराले नि त, खोर त मसँग एउटा दुइटा एक्स्ट्रा छँदैछ नि, किनभने म सुँगुर व्यवसायी मान्छे नै हो। आखिर सुँगुर पालेर नै म यतिको भएको, अब हुनु त कति पनि भएको छैन, तैपनि यसो बिहान बेलुका खानेसम्म चाहिँ सुँगुर पालेर भएको।
हजुर
हाम्रो म्याडम विदेशमा छ, थाहा छँदैछ, पैसा त यसो 1 रुपियाँ झर्दैन, थाहा छँदैछ।
थाहा छ, 1 रुपियाँ झर्दैन त्यो मलाई थाहा छ, त्यही भएर ल म बोरा खोजिदिन्छु।
अब ल बोरा खोजेर ल्याऊ,
बोरा खोजौँ है साथी। भन्दाखेरि यही बोरा लानुपर्छ होला हौ।
भएन अरू यो थाम्दैन भित्र बोरा हेर।
अब भित्र अब यसो कोदोहरू पनि तपाईँले अस्ति हेरिहाल्नुभयो होइन, झन्डै चोरेको कोदो यार बुढाले हिजो यार, त्यो बोरा कोदो नि छ है, त्यो कोदोहरू पनि देखाउनुहोस्, तपाईँको भएको कोदो कुन हो देखाउनुहोस् त्यहाँ।
यो बोरामा बसिरहेछ मेरो भएको कोदो त। यसमा हुन्छ, यसमा भइहाल्छ, यसमै म सुँगुर चाहिँ आज फिर्ता लाँदैछु।
टेस्टिङ गरौँ,
ल ल ल ल।
टेस्टिङ गरौँ न त्यसमा के हुन्छ कसो हुन्छ अब हेर्दै जाउँ। दिनकै 2 दिन आउनु भएन मिस्त्रीज्यू।
हिजो पनि आएको, आज पनि आएको, तर अरू जे जस्तो भए पनि चाउचाउ र साग चाहिँ धनियाँ चाहिँ खुवाएर पठाउँछ, भोकै चाहिँ हुँदैन।
धनियाँ प्याज
प्याज मार्गको बेला टनक्कै।
टाल परे जहाँमा जाने नि, एउटा यसो घाँटी पनि भिजाउने नि, हाम्रो रुटिन छ नि त।
आज जानुपर्छ होला अब। पालो पालो।
मिस्त्री र मेरो चाहिँ भेट भएपछि साँच्चै रमाइलो हुन्छ क्या दाजुभाइहरू, खुसी लाग्छ। बुढो बाहेक कोही छैन साथीहरू पनि, यसो जे पर्दैन मिस्त्रीलाई नै, मिस्त्रीले नानी स्कुल पुऱ्याएर हुन्छ कि के गरेर मिलाएर, बुढो पनि कन्ने जस्तै भइगएको छ अहिले चाहिँ, धेरै कुद्ने क्या। अब बोलायो आयो घरि म मिस्त्रीकोमा दिनकै बेस्ट फ्रेन्ड भन्न थालिसकेँ छिमेकीले उता पारीतिर।
छिमेकीले। ल अब
त्यही भएर ल जतिजना जोडिनु हुनुहुन्छ जोडिनेवाला सबै रहनु होला नि दिनसम्म।
रहनु होला। अब साथीभाइ भिडियो चाहिँ यहाँले हेर्दै गर्नु होला है त।
ल जाउँ जाउँ जाउँ,
अब म चाहिँ सुँगुर लानु पऱ्यो भनेर बोरा रेडी गरेँ। फेरि क्यामेरा अडाउनु
क्यामेरा अडाम ल। मान्छे छैन, यसो पछि भिडियो आफूले हेर्नु पनि पाइन्छ नि त, मजा आउँछ होइन।
मान्छे छैन, पाइन्छ, ठिक छ। चिलीगान्टेले अखेर सुँगुर मलाई दिइहाल्यो बोरा प्लस। हामी क्यामेरा अडाउँछौँ है त यहाँनिर।
क्यामेरा अडाउनु त एङ्गल।
के समाउ त चिलीगान्टेले तिमीले खुसीले दिएको नि, कुनै त्यहाँ दुई मत एक मत छैन नि।
ए खुसी नि के हेर्नु किन रोकडा थापिहालेँ अब त खुसी नि एकदम, बेचे जस्तै भयो नि त, अनि एक महिना बेच्नु पाउनु भनेको त।
ओके ल ल।
आउनुहोस् लु, आउनुहोस्। कसरी लानुहुन्छ बाबु? कसैलाई सानै छ, भइहाल्छ। सानो छ हजुरहरू, सानो।
कराउँछ होला नि।
बिस्तारै कराउँदै नि, कराउदिनु भएन है।
यसमा त यसरी।
आइडिया लाउनु नि त कसरी?
यसरी खाँदौँ न यसरी।
डाइरेक्ट?
देख्छ कि बा देख्दैन?
यसरी?
यसो यसो गरेर ठुलोमा त। हँ?
कराउँदै ल।
कराउँदै। यसो यसो गरेर।
लाइयो है हजुरहरू भन्नु न हौ साथीहरूलाई। ल है, छिर है, छिर है।
समाइसकेन, समाइसकेन।
छिर है, छिर है, छिर है। छिर है। ला। कराएन है?
कराएन, सुधो रहेछ। जस यति ल्याएपछि चाहिँ राम्रो गरिस् ज्यामा।
रोकडा पनि थाप्यो। एक मन, दुई मन, दोख मन छैन नि?
छैन, छैन। ए, हल्लिन्छ, हल्लिन्छ। ए, सुँगुर लगे ल।
खलास, ल। सलामै, अब के गर्नुहुन्छ त? जानु त हुन्छ होला नि अब।
ल, म गएँ ल।
ल, तपाईँ जानुहोस्, तपाईँ क्यामेरा म निकालिदिन्छु।
ल।
ल, के गर्नुहुन्छ त ल? कस्तो लागिरहेछ?
ठिक छ, अब यसरी म बिस्तार पुऱ्याउँछु।
त्यसरी नै लानु ल।
यसरी नै लाने अब।
ल, पोहोरसम्म हिँड्नु आँगनसम्म चाहिँ के चाहिँ गर्नुहुन्छ त अब? मान्दो रहेछ?
ए, आनन्दै।
ल, उता लानु। उता लानुहोस्, अब खोल्नुहोस् होइन।
उता घरमै लगेर खोल्छु।
डाइरेक्ट देखाउनुहोस् उतै, बाटोमा त बनाउनु हुन्न नै होला।
लु केटा, गएँ ल म।
ल, ल, मिस्त्रीज्यू, ल, ल।
पछि अब पक्रिहाल्यो, जे गरियो होइन। सक्यो अब लगेको।
ल मिस्त्रीज्यू, बाई बाई।
ल बाई। यो मलाई चिलिगान्टेले बिहान बोलाएर म अहस तहस गर्दै गइकन आएर सुँगुर पाठा दियो, ल्याइयो, सुँगुर पाठालाई खोरमा हालियो, अनि म चाहिँ घरभित्र पसेर एकछिन आराम गर्दै भिडियोमा जोडिँदैछु साथीभाइ हो। आज चिलिगान्टेले साँच्चै मैले दिएको सुँगुरको पाठा चाहिँ उसले फ्रीमा फर्काइदियो। उसले फिर्ता गर्यो। किन फिर्ता गर्यो भन्दा चाहिँ उसले भने कि मेरो 2 महिनामा चाहिँ अब म घर छोड्नुपर्ने, यो जग्गा छोड्नुपर्ने, यो घर भत्काउनु पर्ने, त्यही भएको कारणले अब म यो सुँगुर पाल्नु नसक्ने रहेछु, म आफू कहाँ बस्ने, सुँगुर कहाँ राख्ने भनेको कारणले गर्दा चिलिगान्टेले फेरि सुँगुर आज मलाई फिर्ता गर्यो। त्यसैले गर्दा त्यो सुँगुर ल्याएर मैले आफ्नो सुँगुर खोरमा राखिसकेको छु साथीभाइ हो। सुँगुरलाई सुरक्षित साथ राखिसकेको छु। अब चाहिँ यो मेरो भिडियोलाई म यहीँ राख्न चाहन्छु। अनिवार्य कमेन्ट बक्स खुल्ला छ, यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला र प्रतिक्रिया दिनुहोला। ल त साथीभाइ हो, आजलाई यहाँ यो मेरो भिडियोलाई, आजको यो मेरो भ्लगलाई यहाँ राख्न चाहन्छु। हस् त सलाम, थ्याङ्क्स।